यसलाई आधुनिक रूपमा यात्रु मैत्री बनाएर यसको लगानी, यसको श्रमलाई संरक्षण गर्ने किसिमको आन्दोलन थियो हाम्रो।
कति राम्रो रहेछ मोबाइल, साटौँ त क्यामेरै जस्तो रहेछ, साटौँ।
आज त्यो आन्दोलन होइन, आज कि मर कि बाँचको आन्दोलन हो।
राम्रो राम्रो लिइराखन् के।
सरकारले यो कुचेष्टा नगरोस्। यो सार्वजनिक यातायातको विकल्पमा अर्को सार्वजनिक यातायात खडा गर्ने जुन चेष्टा गरेको छ त्यो दिवा सपना मात्र हुनेछ। यत्रो आज यहाँ हेरौँ अनुहार, आदरणीय उहाँ पत्रकार साथीहरूलाई अनुहार यतातिर देखाउनु, मलाईतिर देखाउनु परेन, उता देखाउनुहोस्, उहाँ हेर्नुहोस्। आज कुन पीडाबाट उहाँहरू आउनुभएको छ। लाखौँ लाख रुपियाँ लगानी गरेर यही देशमा बसेर म नेपाली भएर बाँच्छु भन्दाखेरि आज गैर नेपाली बनाउन कसैले हिम्मत छ? जसले चेष्टा गर्छ त्यो आफै खरानी हुन्छ। यो मैले त्यसै भावनामा बगेर भने होइन, मैले धेरै आन्दोलन गरेको छु। हामीले सार्वजनिक यातायातले आन्दोलन नगर्दै गर्दाखेरि गणतन्त्र आएन साथीहरू। 19-19 दिन हाम्रा गाडी घर ग्यारेज राखेर थन्काएर हामीले हाम्रो पेसालाई सम्पूर्ण रूपले चाहिँ हामीले चाहिँ त्याग गरिसकेर शहीद समेत हाम्रा चाहिँ व्यवसायी श्रमिक साथीहरू, यातायात मजदुर साथीहरू शहीद समेत भए। त्यो आधारमा आज आएको लोकतन्त्र हो। राजनीतिक दलका कार्यकर्ताले मात्र ल्याएका लोकतन्त्र होइन। हामी जस्ता पेसाकर्मी, हामी जस्ता श्रमिकले हाम्रा योगदानले गर्दा आएको लोकतन्त्र हो। आदरणीय म स्मरण गराउन चाहन्छु, जसरी अहिले चाहिँ यो अवस्था सिर्जना भयो, हामी सम्झौँ त एकचोटि त्यो श्रमिक साथीहरूले, व्यावसायिक साथीहरूले, श्रमिक साथीहरूले हेलमेट लगाएर अवस्थामा समेत हामीले चाहिँ सेवा दिएर देशको राष्ट्रियता बचाउने काम पनि हामीले गरेका थियौँ। यहाँका सेना प्रहरी गरेर बोर्डरमा बसेर हाम्रै हामीले चाहिँ जसरी नाकाबन्द लगाएको थियो पूर्वदेखि पश्चिम महासङ्घसम्म हामीले नै सेवा दिएर हामीले नै ढुवानी गरेर चाहिँ यो राष्ट्रियता बचाएको अवस्था हो। म स्मरण गराउन चाहन्छु। त्यो हुनाले यसलाई खालि यात्रु मात्र बोक्ने, ऊ मात्र बोक्ने भन्ने कुरा चाहिँ त्यो नसोचियोस्। लाखौँ लाख आज त यहाँ हजारौँ हजार साथीहरूको उपस्थिति छ। यो त प्रत्यक्ष नेतृत्व गर्ने व्यक्तिहरूको मात्र यहाँ उपस्थित छ। अझै पनि हाम्रा सवारी साधन बाटोमा कुरिरहेका छन्, हामीले रोकेका छैनौँ। यो भेलाले जुन तपाईँको उपस्थितिले जुन सन्देश गएको छ, कुनै पनि सरकारले यसलाई देखा यो नजरअन्दाज गर्न सक्दैन। साथीहरू, तपाईँहरू ढुक्क हुनुहोस्, तपाईँहरू ढुक्क हुनुहोस्। यत्रो चाहिँ महासङ्घ मजदुर भन्दा थिए, ट्रेड युनियनसँग हाम्रो केही कुराहरू नमिलेको अवस्था थियो। केही साथीहरूसँग, यातायात व्यावसायिक साथीहरूसँग पनि केही कुराहरू नमिलेका अवस्थाहरू थिए। तर आज सम्पूर्ण देशका यातायात व्यवसायी महासङ्घहरू, ट्रेड युनियन साथीहरू, यातायात मजदुर सङ्घ सङ्गठनहरू हामी एक ढिक्का छौँ। आजको मेसेज दिनको लागि यो सभा त्यही नै सभा हो। यहाँ अघि पनि कुरा आइसकेको छ। अस्ति पनि यहाँ अगाडि आएर हामीले जुन किसिमको बन्द गरेर चाहिँ एउटा कम्प्रोमाइज गर्नु हामीले बिर्सिनुहुन्न। यो आन्दोलन नयाँ आन्दोलन होइन, अस्ति नै स्थगन गरेको आन्दोलनको यो ट्रेलर मात्र हो। अब हामीले यसरी भेला गरेर साथीहरू बसेका थिएनौँ। सरकारले बुझ्छ यो नागरिकको सरकार हो, यो जनताले दिएको चाहिँ सरकार, भोट दिएको सरकार हो, यो श्रमिकको पसिनाको सरकार हो भन्ने हामीले सोचेका थियौँ। त्यो होइन रहेछ। पहिला एउटा उखान हुन्थ्यो, हामी विद्यार्थी कालमा पढ्दाखेरि अन्याय भयो भने न्याय खोज्न गोर्खा जानु भन्थे, तर अन्याय नै गोर्खाबाट भएपछि न्याय खोज्न अब तपाईँहरूको पब्लिकको सामुन्ने हामी जाने। यो कुरो प्रश्न रूपमा बुझ्नुपर्छ। त्यही हुनाले साथीहरू, मैले धेरै आज यहाँ कुरा गर्नु छैन। मागका विषयमा आइसके, कानुनी प्रक्रियाका विषयमा आइसके। एउटै कुरो तपाईँहरू माझमा मैले छातीमा हात राखेर तपाईँहरूलाई म आज अनुरोध गर्दैछु, यो लडाइँ हाम्रो अन्तिम लडाइँ हो। हाम्रो पेसा बचाउने या यसलाई सरकारले मार्ने भन्ने लडाइँ छ। यो कि मर कि बाँचको लडाइँ हो। यो लडाइँ अरू लडाइँ होइन, अरू असाध्य अरू खुद्रा खाद्य लडाइँ होइन। यो यही सम्झेर तपाईँहरू यहाँ उपस्थित हुनुहुन्छ। होइन भने यत्रो चाहिँ आफ्नो चाहिँ घर छोडेर आज जेठको महिनामा घाम खाएर जसरी तपाईँहरू नहल्लिकन सुरुमा आएकोदेखि तपाईँहरू एक ढिक्का जसरी बसिरहनु भएको छ, त्यसले हामीलाई ऊर्जा दिएको छ। हामीलाई ऊर्जा तपाईँहरूले दिनुभएको छ। यो ऊर्जालाई मर्न नदिने गर्ने कसम खाएर म यहाँ उभिएको छु। अघि हाम्रो वरिष्ठले कफनी बाँध्नुभयो। आज म तपाईँहरूलाई भन्दैछु, यो आन्दोलनको यो छिल्को मात्र हो। अब हिजो जसरी चाहिँ विद्यार्थी के अरे शिक्षकहरूले जसरी कति दिनसम्म आन्दोलन गरे, त्यस्ता उधारा चेक लिने आन्दोलन हाम्रा हुँदैनन्। हाम्रो घर घर यस या नो, कि रातो प्लेटले सम्पूर्ण सार्वजनिक यातायात चलाउँछ कि कालो प्लेटले चलाउँछ, त्यो दुईटामा एउटा डिसिजन चाहिन्छ। अब गण्डकी प्रदेशको मात्र होइन, केन्द्रीय सरकारले बोल्नुपर्छ। अब केन्द्रीय सरकारले र जसरी अहिले पार्टीगत रूपमा हाम्रो यातायातमा तीनवटै या चाहिँ पार्टीको चाहिँ सङ्गठन छ, त्यसका अध्यक्षहरू हुनुहुन्छ। आज चाहिँ हाम्रो चाहिँ लोकतान्त्रिक यातायात सङ्घको अध्यक्ष पनि आउने हुन्छ, तर इमर्जेन्सी उहाँको हेर्दैछौँ। अब हामी यो यसलाई साधारण कुरा नलिउँ। यो चाहिँ अरिङ्गालका ती यदि छुनुभयो भने त्यसले ड्यामेपछि तपाईँले थाहा पाउनुहुन्छ। हामी अझै शान्तिपूर्ण आन्दोलनमा जान चाहिरहेका छौँ। हामी तपाईँलाई अब उत्तेजना गर्न आएको होइन, हामीले शान्तिपूर्ण आन्दोलन गर्छौँ। 15 गतेपछि हामीले घर ग्यारेजमा राख्ने एउटा विधिगत रूपमा हामीले चाहिँ सबैलाई जानकारी हुने गरेर तुरुन्तै अब यो सभापछि हामी बैठक बसेर चरणबद्ध आन्दोलनलाई कसरी लाने भनेर भन्छौँ। त्यसपछि घर ग्यारेजमा कसरी चलाउने, मलाई अब शङ्का छैन। अब पनि गाडीहरू हामीले घर ग्यारेजमा राखौँ भन्दाखेरि गाडी सडकमा निस्किन्छन् भन्ने मलाई विश्वास छैन अब। किन भन्दाखेरि अब यदि तपाईँले गाडी निकाल्नुभयो भने तपाईँको पेसा सकिँदैछ, तपाईँको लगानी सकिँदैछ, तपाईँको श्रम सकिँदैछ। अब कसले ल्याउँछ गाडी? त्यो हुनाले अब एकदम सचेत हुने बेला आएको छ। यही आन्दोलनको ज्वालालाई अब यहाँबाट बोकेर एउटा राष्ट्रिय त अघि पनि भने शिक्षकको आन्दोलनभन्दा पनि कडा आन्दोलन अब हाम्रो हुन्छ र त्यो कन्टिन्यू आन्दोलन कहाँ हुन्छ भन्दाखेरि केन्द्रमा हुन्छ। अब हाम्रो आन्दोलन केन्द्रमा हुन्छ र सबै सातै प्रदेशको साथीहरू केन्द्रीकृत आन्दोलनमा अब जान्छौँ। जबसम्म हाम्रो यस या नो हुँदैन तब आन्दोलन कन्टिन्यू हुन्छ साथीहरू। अब त्यसैपछि हट्ने अवस्था रहँदैन। यो क्रममा सबै राजनीतिक दलका नेताहरूलाई हामी बुझाउँछौँ, आम नागरिकलाई बुझाउँछौँ। किन भन्दाखेरि हाम्रो उत्तरदायित्व भनेको आम नागरिकप्रति हो, हाम्रो यात्रुप्रति, हाम्रो देशप्रति हाम्रो जिम्मेवारी छ। त्यो जिम्मेवारीबाट हामी पछि हट्न खोजेका होइन। अब आफै मर्दा मर्ता क्या नै गर्ता भन्छ नि उहाँ, आफै मर्ने भइसकेपछि अर्का बारेमा सोच्ने हामीलाई फुर्सद हुन्छ? भोको पेटले राष्ट्रियता बच्छ। त्यही हुनाले यो अन्तिम लडाइँ हो भनेको कारण मैले त्यो ठिक छ न नियम कानुन पद्धति बन्दै जाला, तर रहने बाँच्ने या मर्नेको दोसाँधमा हामी छौँ। त्यो दोसाँधबाट यो आजको एकता भेला, यो विरोध सभा हामीले जुन गरेका छौँ, आज तपाईँहरूको उपस्थितिले त्यो प्रष्ट रूपमा यो भन्नै पर्दा उहाँ काठमाडौँ गए पनि यहाँ मिडियाले लाइभ हालिरहेको छ, हेरिरहनु भएको छ। यदि तपाईँको असहमति थियो भने वार्तामा छिटो आउनुहोस्। अब तपाईँले उठान गर्नुपर्छ, तपाईँको मन्त्रालयबाट फाइल अगाडि गएको होला, दबाब चाहिँ मुख्यमन्त्रीको हामीले बुझेका छौँ त्यो कुरो। तपाईँसँग भेट्दाखेरि पनि तपाईँले स्पष्ट रूपमा भन्नुभएको थियो, तपाईँ भर्खर आउनुभएको थियो, हामी गण्डकी प्रदेशमा आउँदाखेरि बधाई दिने क्रममा तपाईँले भन्नुभएको थियो चाँडोभन्दा चाँडो लबिङ गर्नुहोस्, होइन मलाई ठुलो प्रेसर छ भन्नुभएको थियो। अब प्रेसर मुख्यमन्त्री हो कि यो आम तपाईँलाई चाहिँ आज मन्त्रीको रूपमा मान्यको रूपमा जसले बनाए कि नागरिकको पक्षमा हो कि मुख्यमन्त्रीको पक्षमा, तपाईँ पनि अब अग्नि परीक्षामा आउनुपर्छ। यो तपाईँले पनि अग्नि परीक्षा दिनुपर्छ। तपाईँ जनताको पक्षमा, गरिखाने वर्गको पक्षमा हो कि सेटिङका पक्षमा हो, अब तपाईँले पनि बोल्नुपर्छ। त्यो हुनाले यसमा आजको ज्ञापन पत्र को हामीले बोधार्थ उहाँलाई पनि दिँदैछौँ। यात्रा गराउनुदेखि लिएर सबै यो वस्तुस्थिति त्यहाँ छ। सरकार पनि सँगसँगै हिँड्नु पर्यो। हामी सरकारको विपक्षी होइन।